हेलो नमस्ते सबैजनालाई र welcome छ मेरो युट्युब च्यानल चिना गुरुङ भिजुअल भोइसमा। आज फेरि म यो नयाँ भिडियो लिएर आएको छु। जस्तो कि तपाईँले देख्न सक्नुहुन्छ, आज म यहाँ लाङदीमा आएको छु है। लाङदीमा आज मेरो भान्जा अमन गुरुङको है लाङदी पूजा है, लाङदी पूजामा आएको र हामी चाहिँ पोखराबाट आएका छौँ है। अनि यो लाङदी देवी थान हो है। लाङदी देवी थानको यो चाहिँ यहाँ चाहिँ बसेर है खानपिन गर्ने ठाउँ यहीँ हो है। अनि काटकुटहरू भइरहेको छ उतातिर, चियाहरू पानीहरू खाँदै गर्नुहोस् है। है र अब हामी चाहिँ यहाँ पूजा चाहिँ बिहानै भइसकेको रहेछ र अब हामी चाहिँ उता थानतिर जाने तर्फमा छौँ। हामी थानतिर जान्छौँ है, यसो देवी दर्शनको लागि। यहाँ हुँदैछ, ढकुवा बन्दैछ यहाँ, अलिअलि त खिच्नु पऱ्यो नि यहाँ है। यहाँभित्र हाम्रो बाबा आफै लागिरहनु भएको छ। सुमन पनि बिहानै आएको, सुमन बिहानै आएको न। कहाँ हो सबै हिँडेको हो? ल आउँदैछु आउँदैछु म पनि। सोल्टी ल सोल्टी है, अलि भेटौँ ल फेरि। यस्तो छ ठाउँ है। यहाँ चाहिँ चिया पानीको लागि है, चिया पानी भइसकेको छ। यतातिर यहाँ भुटुवा काट्ने तर्फमा हुनुहुन्छ बाबा है। अहिले आएर काटिदिउँ ल भनेको एकछिन माथि पुगेर आउनु पऱ्यो हो है।
ल ल हुन्छ। के अरे?
ल अब हामी पनि लाग्छौँ है, माथितिर लाग्छौँ अब। हो। ल है त अब हामी लाङदी देवी थानतिर जाँदै यो बाटो है। ल हुन त मेरो पहिलाको भिडियोहरूमा पनि तपाईँहरूले देखिसक्नु भएको छ है, यो एकदमै प्रसिद्ध लमजुङकै एकदमै प्रसिद्ध शक्तिपीठ लाङदी देवी थान हो है। यो ठ्याक्कै भन्नुपर्दाखेरि यो बेसीसहर नगरपालिका नालमा फेदी, नालमा गाउँको फेदीमा रहेको छ है। र त्यसैको ठ्याक्कै पारिपट्टि चाहिँ हाम्रो डडुवा गाउँ छ है। यो मिदिम खोला हो, मिदिम खोलाको किनार है। मिदिम खोलाको किनारमा अवस्थित छ यो लाङदी देवी थान। र यहाँ चाहिँ यो खोलाको चाहिँ पानी बिल्कुलै अहिले चाहिँ यो हाइड्रो, यहाँ चाहिँ हाइड्रो परियोजना छ है। त्यही हाइड्रोले गर्दाखेरि चाहिँ यहाँ पानी अहिले यहाँ तलतिर चाहिँ सुकाएको छ है। अरू बाटो यही हो है। त्यतातिर त अगाडि जाने तर्फमा हुनुहुँदैछ है। ल यहाँ पोखराबाट आउनुभएकाहरू है। ल एन्जल, एन्जल यता वेभिङ गरिदिनु एकपल्ट, यता यता यता। ल यता पछाडि मेरो बहिनी हुनुहुन्छ है। ल बहिनी र मेरो साडु दाई है, साडु दाई र बहिनी
नमस्ते दाई, हेलो हेलो। हामी दुईजना चाहिँ हिँड्न नसकेको अवस्था।
अगाडि यहाँ
माइजू र
माइजू र म थियो त भ्लग सेलाए जस्तो छ।
सेलाइ साँच्चै 6 महिना भयो नहालेको। त्यसमा भन्दा त मैले पोकोमै कपासी भएको।
ए मलाई पनि झिझो लाग्न थाल्यो आजभोलि त बनाउन साह्रै।
होइन, त्यहाँबाट आउने भएको है, रमाइलो लाग्छ।
अँ त नि। ल
सबैको बालीको बनाउने, घरमा बस्नु नपाउने, घरमा बसेको कौसी राम्रो हुन्छ बनाउने।
यो बच्चा पार्टी सब आएको छ है, बच्चा पार्टीहरू आज।
उकालो ठाडै गर्नुपर्छ नि त।
के भयो?
फोन पर्दैन।
अहिले आउँदाखेरि खिच्ने हो के? खिच्ने। ल यहाँ हेर्नुहोस् है, यस्तो पहरामा यस्तो ढुङ्गाको है ओडारमा बनाइएको बाटो छ यो है। ल
अब यति मात्रै हो, त्यहाँदेखि आइहाल्यो।
अझै उकालो रहेछ त।
यो एउटा लास्ट हो बहिनी, अब यो है।
यति मात्रै हो।
ल ल ल ल हिँड्यो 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 ल हिँड्यो है। यहाँ त राम्रो छ हिँड्नु है बहिनी, यहाँ टाउको पनि ठोकिन्छ क्या फेरि। यहाँ हेर्नु यहाँ, अँ यहाँ होचो छ, टाउको ठ्याक्कै ठोकिँदो रहेछ।
मजा रहेछ नि त।
तपाईँ फेरि अलि अग्लो मान्छे है।
आइहाल्यो। उता हो त्यो आज ठुलो कालो छ है, हो त्यो अझै उता।
यो
त्यो कालो छ नि, हो त्यसलाई घुमाएर यसरी घुमा, यसरी घुमा दुइटा हातले।
अँ गुड, यसले जानेछ क्या बाबु सुजितले।
अनि ढोका।
अँ
अनि पैसा चढाइदिए, पैसा चढाइदिए पहिला माथि।
पैसा मसँग पैसा।
यो सङ्घर्ष भयो। मम्मीसँग माग न 5 रुपियाँ।
मम्मी
ल ल ल ल ल ल उसलाई दे.
5 रुपियाँ।
ल ल मै ल ल ल पक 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 त्यहाँबाटै।
न
ल यहाँ अब पकाइ कार्यक्रम है। सुमन पनि रहेछ यहाँ, सुमन पनि रहेछ है। फोन दियो मासु। भोक लाग्यो है, भोक त लाग्छ अलिअलि। यहाँ के पाक्दैछ हो एन्जल? एन्जल यता हेर ल। के भन्दैछौ? हजुर यहाँ चाहिँ हिजो बालीको
अब एउटा मात्रै छ है, पकाउनु पर्छ।
ल भुटिया।
एउटा छ।
ओहो चिया त सोल्टी।
केरा खाँदैछ यार म त।
बाबा ल लिनु लिनु।
स्कुल आएको खाएर भ्याउँदैन।
त्यो सुमन हो कि स्पेसल सेफ हेर आजको यार। सुमन, ल सुमनको हातको चाहिँ अब बनाइ पकाइ भएको चाहिँ खाइने भयो है। बहिनी आएन सुमन?
नाच्ने चेलीबेटी छ यहाँ, नाच यहाँ दुइटा लाउरेले टक टक कानमा हजार हजार है, हजार हजार।
है जाम जा भाइ।
यही मौका हो, बहिनी छैन।
यहाँ फुल टाइप पाक्दैछ है, आमाले पकाउँदै हुनुहुन्छ। ल ल उता दाइ हुनुहुन्छ है। यो चाहिँ फुइटा हो बा, यो चाहिँ लाङदी गाउँ हो के है। यतातिर यो पुरै घरहरू हेर्न सक्नुहुन्छ तपाईँले। ल यता हाम्रो बाबा र आमाले पो गर्नुभयो यहाँ काम त, हामी त अब त्यस्तै भयो, ढिलो पनि भयो है। सब गर्ने काम त यहाँ बाबा आमाले गरिसक्नु भएको छ। ल ल आजभोलि यतातिर चाहिँ सेडहरू निकै बनिसकेको रहेछ।
पाक्यो कि यो त डढ्यो।
पहिला चाहिँ म पहिलापल्ट आउँदाखेरि चाहिँ पछिल्लोपल्टमा आउँदाखेरि चाहिँ यो सेड चाहिँ निर्माणाधीन थियो है, अनि उतातिरको पनि अहिले चाहिँ पुरै सेड लगाइसकेको रहेछ है। घाम लागेको छैन आजको दिन, यस्तै छ है। ल यो चाहिँ सेड नयाँ बनिसकेको रहेछ है। यहाँ पनि एकदमै राम्रो सेड बनेको छ। यहाँ अब के लेखिएको छ यो चाहिँ है, लाङदेवी विश्राम स्थल पितृहरूको स्मृतिमा गैरी गाउँ निवासी मुखिया कुँवरको सन्तानबाट निर्माण कार्य सुसम्पन्न गरियो है। यो पितृहरूको नामावली विवरण यसरी रहेछ होइन। ल यतातिर चाहिँ त्यो एउटा धारा भएको होइन, एकदमै ठुलो है, उताबाट पारीबाट आएको है पाइपमा। अनि अर्को चाहिँ धारा यहाँ पनि छ है, अर्को धाराको व्यवस्था यहाँ पनि छ है। र यो सेड पनि पहिला म आउँदाखेरि चाहिँ निर्माणाधीनमै थियो, अहिले चाहिँ पुरा भइसकेको रहेछ है। ल यहाँ यो जति पनि यो सेडहरू बनेको छ र उनीहरूलाई चाहिँ है यो सेडहरू बनाउनमा सहयोग गर्ने दाताहरूको नामावलीको नाम चाहिँ यहाँ चाहिँ लेखिएको छ है। कति चाहिँ यो मार्बलमा लेखिएको छ है भने कति चाहिँ यहाँ यतातिर यो फ्लेक्स प्रिन्टमा लेखिएको छ है। यो गाडी हामी पोखराबाट आएको है। यो गाडीमा यो फोर्स ट्राभलर है, 12 सिटर हो कि 13 14 सिटर हो, यो 12 सिटर हो है। 12 सिटर गाडी यो लिएर आएको हामी है, यसमा आएकौँ। ल यहाँ डिजे ग्रुप है, यहाँ डिजे इसी र एन्जल, उतातिर सुजित बाबु चाहिँ यहाँ हेल्पर है त्यहाँ। ल सुजित बाबु टाढो छ कि मान्छे। ल यहाँ पानी चिसो छ एन्जल। ल
डेन्जर चिसो रहेछ सर।
एन्जल चिसो छ है, गुड गुड स्याबास। ल
गाउँ एकचोटि, यहाँ एकचोटि भयो, दुईचोटि।
डडुवामा त आउनुभयो तपाईँ।
एकचोटि।
ल यहाँ चाहिँ हाम्रो मेरो साडु दाइ है, ताङतिङे साडु दाइ मेरो है। ल दाइ पहिला त आउनुभएको थिएन यहाँ है।
हजुर, कहिले आएन म त, फर्स्ट टाइम हो।
यो यही हो दाइ है। अनि यहाँबाट डडुवा जाने बाटो यही हो क्या दाइ?
ए यहाँबाट
यो पारीबाट के, यो पारीबाट सिधै माथि चढ्दै जाने दाइ, ऊ त्यो डाँडा डाँडै।
ए यो डाँडाबाट।
यो डाँडाबाट सिधै माथि गयो भने डडुवा हो।
ए
हाम्रो गाउँबाट झर्ने पनि यही हो है, यतैबाट हो हिँडेर जाने बाटो के।
हार्दिक भाइहरूले
दिदी मकै नखाने दिदी म
भइदिएन।
ल अब यहाँ खाजा टाइम है।
यसै चमच देऊ
भात खाइदिनु
ल। बाँच्यो है, बाँच्यो, तयार बाँच्यो। हजुर, खाजा खान तयार है।
तयार।
ल मामा दाइ,
चम्चा सामान ल्याउँदैछ। सामान ल्याउँदैछ।
ल मौसम जाडो जाडो छ है, त्यस्तो सोल्टी घाम लाग्छ न राम्रोसँग फेरि है।
बस्नु नि तपाईँ पनि बस्नु।
अब खाजा खाइदिनु के यता आइदिनु।
यो कुकुर के भएको त धपा त एन्जल
हामीसँग नटेरेको है। मामा नमस्ते मामा, आउनुभयो मामा, बस्नु मामा।
ओ दिदी, उता भेनालाई हालेर देऊ। ऊ दाइले बस्नु न सँगै एक ठाउँमा।
त्यसो भए
बस्नु न।
ल ल ल बस्नु बस्नु, ल लिनु ल।
नछोड है, खायो।
ल अब हामी चाहिँ खाजा खाने तयारीमा है। यहाँ भुटुवा चटनी है। ल यहाँ साडु दादा म सँगै बसेछौँ है। ल बियर भइहाल्यो होइन है।
ऊ यहाँ दाइलाई
ल दाइ है, ल लिनु है।
दाइहरूले के खाएको? भेना रक्सी खाएको कि बियर खाएको?
बियर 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 हो।
बियर अझै छ है।
ल लिनु लिनु है।
अनि
दाइ
तातो
जेठो।
बियर हाल्दैन त, ऊ बियर त खान्न अरे। बियर खाऊ खानु भयो।
ल दाइ, ल तिमीहरू किन नलिएको खाजा अङ्कल?
त्यो बाबुलाई भुटुवा।
आमाहरू मेरो झोला त यहाँ झुन्डाइदिए रहेछ यार। ल यहाँ डिजे ग्रुप के हुँदैछ कि डिजे? ल ल यहाँ खाना खाइसकेको अवस्था है। दुईजना डिजे है, डिजे ग्रुप है। दाइ आउनु नि ल दिदी, ल
फिनिस।
अँ खाम्ला नि, भर्खरै खाजा खाएको त्यो भएर क्या अलिकति पछि खाम्ला।
खाम खाम भने त अनि।
ल यहाँ नाच गानको कार्यक्रम बल्ल सुरु भएको छ है। ल ल ल नाच्नु पर्यो, ल ल ल नाच्नु तपाईँ, नाच्नु
होइन।
ल ल बल्ल यहाँ अबै सुस्यो हो। छिटो नाच्नु पऱ्यो के, नाच्नु न हो।
हाम्रो कति जोस आएर नाच्नलाई। नाच्नु नाच्नु।
दाइ पुष्प लामा माथिबाट दिदी दाइ र बहिनीले तर्क नचल्नुपर्छ है। नाच।
के हुन्न, त्यति हो।
त्यति हो इसी आइज आइज।
भयो जाम।
खाने बित्तिकै त हिँड्ने।
बल्ल घाम पनि आयो।
हाम्रो दाइ नाच्नुहुन्छ।
तपाईँ नाच्नु भिडियो।
उहाँ हाम्रो दाइले खतम नाचेछ नि त।
खुट्टा चाहिँ बेलेन्सिङ
हुनुपर्छ क्या, बल्ल रमाइलो हुन्छ।
बिचरा पिसो लाग्यो म त।
अलिक खुल्ला भयो भने अलिक मजा आउँछ क्या यसो गऱ्यो भने म अप्ठ्यारो भइहाल्छ।
अहिले गर्ने भए हाम्रो दाइ त त्यहाँभन्दा नि अझै माथि पुगिन्छ। होइन?
ठ्याक्क बेलेन्सिङ गर्नुपर्छ क्या, माथि तल नाच्न मन
ल अब हाम्रो चाहिँ यहाँको कार्यक्रम अब चाहिँ सकिएर हामी चाहिँ अब फर्किने तर्खरमा है। ल मिस्टर सङ्घर्ष, ओइ सङ्घर्ष, लुक एट here. मान्छे सही हो कि? ल अब हामी चाहिँ यहाँ अलिकति हल्का फोटो सेसन भयो होइन, ग्रुप फोटो। अनि अब हामी चाहिँ फर्किने तर्खरमा है। ल बाटो हामी त भोल्टातिरबाट भएर आएको।
कति मजाले कसले भनेको तिमीहरूलाई?
ठिकै छ,
कसले भनेको छ हामीले अँ भनेर? त्यो फुफुसानी भनेर हुन्छ?
ठिकै छ। यहाँ आज रमाइलो भयो, सब परिवार चाहिँ धेरै समयपछि एकैचोटि यहाँ भेट भइयो होइन। यो अब चाहिँ
फ्राइडे हो कि दाइ, फ्राइडे हो कि के फरक पर्दैन।
भएपछि आउने।
भोलि एक्जाम त होइन नि,
सुन्तला टिपिसकेछ होइन, सुन्तलाको बोट चढ्न आउने।
टिपेन टिपेन।
ल फेरि यहाँ च्यार्पे डायरिज है, यहाँ अब गाडी यहाँसम्म आइपुग्यो है, हामी फर्केर आयौँ है। अनि यहाँबाट सबै अब एकछिन माथि यहाँ साडु भाइको घरतिर जाने भन्ने कुरो भयो।
ल अब सबैजना एक्साइटेड, कति एक्साइटेड हो सबै।
अब हामी दाइको भयो।
ल हिँड्नु हिँड्नु, ल हिँडिदिनु दाइ, हिँड्नु। कहाँ बाई बाई हो, आउँदैछु नि दाइ। ल ल ल ल ल यो च्यापे है, च्यापे डाँडामा।
छोड्यो होला हौ दाइलाई त्यत्रो निदाएर।
एकचोटि गरेपछि
हाम्रो दाइले सालीको घर नि आयो है।
ल
कहाँनिर हो?
अब ससुराली पनि पुग्छ ऊ त्यही ऊ यही हो दाइ।
ल
एउटा टिपेर
यहाँ यस्तै छ है। ल
मैले टिपेर खान मजा आउँछ है। ल यही हो सालीको घर।
यहाँ सुन्तला यहाँ छ है, सुन्तला यहाँ यस्तै छ। तर सुन्तला अलिक सानो सानो छ यहाँको है। ल सबै यहीँ आएर अड्डो जमायो त है। ल यतातिरको भ्यू है। ल
7 बजीभित्र बुटमा के सानो टिपेर खान नि मिठो भएको रहेछ। यत्रो गुच्चा यत्रो टिप्दा कति मिठो भएछ।
मिठो छ।
ए जुन टिपेर पनि खाइदियो हुन्छ।
फलाना भन्नु है फेरि को भन्ला।
कति ठुलो
ल यहाँ सुन्तला आइसक्यो, यहाँ भाइले सुन्तला टिपेर ल्याइसक्नु भयो है। ल कति ठुलो ल ल सुन्तला खानको लागि यहाँ बच्चाहरू
देखेको
यहाँ जाने।
सबै एकदमै एक्साइटेड।
ओइ कान्छी,
ओ छिटो छिटो।
यी मैले कति ठुलो भेटायो।
होइन, अघि यताबाट हेर्दाखेरि
ओ यो कत्रो ठुलो त हौ।
एउटा आत्तेरी ल ठुलो सानो जस्तो होइन हुन्छ।
बाबु तपाईँ खान्न?
सुन्तलै सारा नेपालमा अब आउने हो।
यताको बुट्टा ठुलो यताको अब यतै रहेछ अहिले त।
अँ
अब त डेट गयो। यसको उमेर के बढी भयो होला नि।
अँ यो यतातिर यता यता थियो है दिदी।
यो बुढाउँदो त्यस्तै ठुलो।
ऊ यहाँ यो पनि सानो भएछ अहिले त।
सबै मोटा माखा।
कहाँ जानु लाग्यो यिनीहरू ओइ?
बाबाले।
यो बच्चाहरू त्यहाँ सुन्तला टिप्न हिँड्न थालिसक्यो है।
ओइ बाबु,
यसो
गुन्द्रुक गाड्नलाई होला सानो त्यो। गुन्द्रुक गाड्नले यो साग
यसो रोपिदियो भने के भने सालभरि घरिघरि गर्नु पऱ्यो नि, यो त
कति साललाई हुन्छ नि।
हुन्छ।